Put your Then put your little hand in mine. Then put your little hand in mine. There ain't no hill or mountain.
आज हामी एउटा निकै चाखलाग्दो सामग्रीमा आधारित रहेर कुरा गर्दैछौँ।
जीवनमा उही समस्याहरू, उस्तै खालका सङ्घर्षहरू किन बारम्बार आइरहन्छन् भन्नेमा एउटा नयाँ दृष्टिकोण दिन्छ।
हो नि, खासमा यसको उद्देश्य नै यही हो हैन? यी दोहोरिने ढाँचाहरू, जस्तो सम्बन्धमा, पैसाको कुरामा या स्वास्थ्यमा, यिनीहरूको कारण के हो अनि समाधान के हुन सक्छ भनेर बुझ्नु।
बिल्कुल। स्रोतले सुरुमा एउटा प्रश्न सोध्छ नि, कहिले यस्तो लाग्छ मानव एउटै दिन उस्तै समस्या बारम्बार बाँचिरहेको जस्तो?
एकदमै। कस्तो डेजाभु जस्तो?
हो, त्यही अनुभवबाट कुरा सुरु हुन्छ। कतिलाई लाग्छ मेरो भाग्य नै खराब वा म कहिले सुध्रिन्न, तर यो सामग्रीले भन्छ यो निराशा मान्नुपर्ने कुरा होइन।
होइन, त्यसो भए के हो त?
संकेत।
हो, एउटा संकेत, जीवनले केही भन्न खोलिरहेको संकेत।
कस्तो संकेत?
स्रोतले केही उदाहरण दिएको छैन, जस्तो सम्बन्धहरूकै कुरा गरौँ न।
गर्छ। जस्तो किन कोही मानिसहरू बारम्बार उस्तै प्रकारको साथी वा जीवनसाथी रोज्नु पुग्छन्?
हो त नि, अनुहार फरक, नाम फरक, तर दिने चोट, दिने अनुभव उस्तै किन होला?
हो, स्रोत भन्छ यो केवल संयोग वा गल्ती होइन। यो त भित्र कतै गहिरोमा रहेको कुनै डर, कुनै आवश्यकता वा कुनै पुरानो घाउले डोर्याएको हुन्छ।
ए, डरले?
डरले वा अपुरोपनको भावनाले। यस्तै अर्को उदाहरण पैसाको छ।
पैसाको? त्यो कसरी?
पैसा आउँछ तर टिक्दै टिक्दैन, हात लाग्यो शून्य जस्तो। सधैँ एउटा अभाव, एउटा सङ्घर्षको अनुभूति।
हो, कति सुनिन्छ यस्तो।
यो खालि पैसाको हिसाब मात्र होइन, यो त पैसासँग जोडिएको गहिरो असुरक्षाको भावना पनि हो।
अनि स्वास्थ्यको कुरा नि, तौल घटाउने, राम्रो बानी बसाल्ने कति प्रयास गरिन्छ।
हो नि, केही समय हुन्छ पनि, तर फेरि
फेरि उस्तै पुरानै बानी, पुरानै तौल। कस्तो दिक्क लाग्दो।
एकदम। अनि यहीँनिर स्रोतले त्यो महत्त्वपूर्ण कुरा भन्छ, यो व्यक्तिको कमजोरी मात्रै होइन, इच्छाशक्ति कम भएर मात्रै होइन।
त्यसो भए के हो त?
स्रोतको तर्क छ, जीवनले सजाय दिन खोजेको होइन, बरु केही सिकाउन खोजिरहेको छ।
सिकाउन?
हो, यी दोहोरिने समस्याहरू, यी ढाँचाहरू वास्तवमा भित्र कतै रहेको तर निको नभएको भावनात्मक घाउको बाहिरी रूप हुन् रे।
ओहो, भित्री घाउको बाहिरी रूप। यसले त पुरै दृष्टिकोण नै बदलियो नि।
बदलियो, समस्या बाहिर होइन भित्र छ भन्ने कुरा आयो।
तर त्यो भित्री घाउ वा त्यो पाठ कसरी चिन्ने त? किनभने त्यो समस्यामा फस्दा त यो पाठ हो भन्ने सोच्न गाह्रो हुन्छ होला नि। पीडा हुन्छ, निराशा हुन्छ।
हुन्छ, अवश्य हुन्छ। स्रोतले ठ्याक्कै यो गर भनेर विधि त दिएको छैन, तर संकेत गर्छ।
कस्तो संकेत?
जस्तो जब हामी कुनै परिस्थिति वा व्यक्तिप्रति एकदमै चल्को भावनात्मक प्रतिक्रिया दिन्छौँ वा जानी जानी पनि हानिकारक व्यवहार दोहोऱ्याइरहन्छौँ, त्यहाँ त्यो भित्री घाउ लुकेको हुन सक्छ।
हो,
यसलाई चिन्न चाहिँ आत्मावलोकन, इमान्दारिता चाहिन्छ। पीडा त हुन्छ, तर त्यही पीडाले भित्र हेर्ने बाटो देखाउन सक्छ। भाग्नु त झन् त्यसलाई बलियो बनाउनु। स्रोत भन्छ जब त्यो दुखाइ, त्यो डर, त्यो असहजतालाई हामी दबाउन छोड्छौँ र त्यसलाई स्वीकारेर त्यसको जडसम्म पुग्न खोज्छौँ, तब मात्र त्यो ढाँचा कमजोर हुँदै जान्छ।
अनि त्यो ढाँचा टुट्छ।
हो, स्रोतले भन्छ यो प्रक्रिया भनेको आत्माले सिक्नुपर्ने पाठ सिकेको हो। जब पाठ सिकिन्छ, परीक्षा दोहोर्याउनु पर्दैन।
वाउ, यो त निकै आशा लाग्दो कुरा भयो। अनि स्रोतले यो रूपान्तरणलाई केही प्रतीकहरू मार्फत पनि देखाएको छ है?
छ, निकै सुन्दर प्रतीकहरू छन्।
जस्तो?
जस्तो फुटेको सुक्खा माटोबाट सुन्दर फूल फुल्नु।
ए,
यसले के देखाउँछ भने जतिसुकै कठिन टुटेको अवस्था भए पनि भित्री काम गर्यो भने त्यहाँबाट नयाँ जीवन, नयाँ सुन्दरता आउन सक्छ।
हो त नि।
त्यस्तै ध्यानमा बसेको शान्त व्यक्ति, यसले भित्री सन्तुलन र स्पष्टता पाउने कुरा देखाउँछ। अनि टुटेको ऐना फेरि जोडिनु, आत्मस्वीकृति र पूर्णतातिरको यात्रालाई संकेत गर्छ।
त्यसले
भित्री उपचारले बाहिरी जीवन बदल्न सक्छ भन्ने कुरा।
त्यसो भए समग्रमा यो सामग्रीको सन्देश के भयो त?
जीवनमा दोहोरिने समस्याहरूलाई समस्या मात्र नभएर
निको हुन बाँकी घाउको संकेत वा सिक्ने मौकाको रूपमा हेर्नु पर्यो।
अनि समाधान चाहिँ भाग्नु होइन, सामना गर्नु हो, साहसका साथ।
बिल्कुल। र अर्को महत्त्वपूर्ण कुरा, यस्तो अनुभव गर्ने हामी एक्लै छैनौँ। यो धेरैको साझा यात्रा हो।
हो, यो सुन्दा अलिकति राहत मिल्छ।
हो नि, हरेक चुनौती, हरेक पुनरावृत्ति भनेको वास्तवमा अझ गहिरो बुझाइ र विकासको लागि एउटा निम्तो हो। स्रोतले भने जस्तै कोही टुक्रिएको होइन, बन्ने प्रक्रियामा छ।
कति राम्रो कुरा, टुक्रिएको होइन, बन्दै गरेको।
हो।
त्यसो भए यो छलफलको अन्त्यमा एउटा प्रश्न मनमा आउँछ, स्रोतले भित्री काम गर्न प्रेरित गरे झैँ। आफ्नो जीवनमा दोहोरिने कुनै एउटा सानो वा ठूलो ढाँचा, जसलाई हामी प्राय पन्छ्याउन खोज्छौँ, त्यसलाई आज, केवल आजको लागि अलिकति भए पनि स्वीकार्न वा त्यसप्रति जिज्ञासा राख्न के सानो कदम चाल्न सकिएला?
यो निकै राम्रो प्रश्न हो। त्यो सानो कदम नै ठूलो परिवर्तनको सुरुवात हुन सक्छ।
हो।
र स्रोतको अन्तिम सन्देश जस्तै कहिल्यै ढिलो भएको हुँदैन। यो भित्री काम सुरु गरेपछि यो चक्र अन्त्य हुन्छ। आशा सधैँ छ, उपचार सम्भव छ।
I told you, I wake up every day right here, right in Punxsutawney, and it's always February 2nd. And there's nothing I can do about it. If you still can't believe me, listen. In 10 seconds, Larry is going to come through that door and take you away from me. But you can't let him. Please believe me. You've got to believe me.
You guys ready? We better get going if we're going to stay ahead of the weather. What's that?
We're going to stay ahead of the weather.